सुन्दर प्रकृतिले सजिएको यो दक्षिण भुटानको दृश्य आजभन्दा करिब 26 वर्ष अगाडिसम्म शताब्दीदेखि नै बस्दै आएको हाम्रो वीर पुर्खाहरूको रगत र पसिनाले बनेको माटो हो। सन् 1990मा निरङ्कुश शासनको दमनमा परेका करिब 1 लाखभन्दा बढी भुटानीहरू नेपालको पूर्वी जिल्लाहरूमा 20 वर्ष लामो शरणार्थी जीवन बिताउनु परेको थियो। सन् 2007 सालदेखि विभिन्न पश्चिमी मुलुकहरूमा पुनर्वास भएका भुटानीहरूले अझैसम्म आफू जन्मेको देश, आफू हुर्केको गाउँ घर र आफ्नो पुर्खाको रगत र पसिनाले बनेको यो सुन्दर देश अझैसम्म भुल्न सकेका छैनन्। पुनर्वासकै क्रममा हिँडेका भुटानीहरूमध्ये करिब 500 भन्दा बढी भुटानीहरू क्यानाडाको अटावा सहर स्थित बस्दै आएका छन् र यो सम्पूर्ण भुटानीहरूको एउटै मात्र छाता सङ्गठन हो, Canadian Bhutanese Association Ottawa, CABTAS. Canadian Bhutanese Association CABTAS अटावाले 2016 सालको सांस्कृतिक कार्यक्रम भर्खरै सम्पन्न गरेको छ। कार्यक्रमको आयोजना क्याप्टासद्वारा गठित सांस्कृतिक समिति लगायत ड्रागन एफसीद्वारा संयुक्त रूपमा गरिएको थियो। निकै ठूलो दर्शकहरूको उपस्थित रहेको यस कार्यक्रमको उद्घाटन संस्थाका सभापति ब्रायन खड्काले स्वागत मन्तव्य दिँदै कार्यक्रमलाई अगाडि बढाउनुभयो।
Comprising mostly of Nepali and population from southern Bhutan. It is a common platform for all Bhutanese people to express their feelings.
उहाँले उपस्थित सम्पूर्ण अतिथिहरूलाई स्वागत गर्नुको साथै संस्थाको उपलब्धि र भावी योजनाबारे विस्तृत रूपमा जानकारी दिनुभयो। यसैगरी दक्षिण भुटानको यो सुन्दर प्रकृतिमा हुर्केको भुटानीहरूको गाउँ घर र खेतको यादलाई ताजा पार्दै सांस्कृतिक मञ्चका सचिव रुद्र खतिवड़ाले दक्षिण भुटानीहरूको पहिचान र संस्कृतिबारे विस्तृत जानकारी गराउनुभयो।
समुदायबाट पाल्नुहुने माता पिता, दाजुभाइ, दिदीबहिनीहरूमा मेरो नमस्कार।
उहाँले आफ्नो मन्तव्यमा संसारका विभिन्न मुलुकहरूमा पुनर्वासमा रहेका दक्षिण भुटानवासी भुटानीहरूलाई आफ्नो कला, संस्कृति, भाषा र वेशभूषालाई सदैव जोगाइराख्न आग्रह गर्नुभयो। कला र संस्कृतिले नै आफ्नो पहिचान झल्काउने भएकोले आफ्नो भावी सन्ततिसम्म नहराउने गरी यसलाई कायम राख्न सबैको जिम्मेवार रहेको उहाँले बताउनुभयो। यसैगरी कार्यक्रमको बाँकी अंशहरूमा दक्षिण भुटानवासी भुटानीहरूको संस्कृति र पहिचान झल्काउने किसिमका नृत्य, गीत सङ्गीत र रोचक सामग्रीहरूको बेजोड प्रस्तुति रह्यो। यसैगरी संस्थाका सचिव सुरेन्द्र राईद्वारा खेलकुदमा सहभागी भाइबहिनीहरूलाई पुरस्कार वितरण गरियो भने संस्थाका उपसभापति डिबी गुरुङद्वारा कार्यक्रमको विसर्जन गरियो।